प्रेम गीत अगाडि दर्शकमाझ क्लिक हुन नसकेकी नायिका पूजा शर्मा अहिलेको सर्वाधिक चर्चित नायिका हुन्। प्रेम गीतले नसोचेको सफलताको सिँढी चढाएपछि पछिल्लो समय पूजाको फ्यान फलोइङ गजबको देख्न सकिन्छ। चुलबुले नायिकाको रूपमा चिनिएकी पूजा अभिनीत तथा निर्मित फिल्म म यस्तो गीत गाउँछु यसै वर्ष प्रदर्शनमा आएको थियो। अभिनयसँगै फिल्म निर्माणमा पनि सफलता हासिल गरेकी पूजा चाँडै म यस्तो गीत गाउँछु 2 को काममा व्यस्त हुँदैछिन्। तर केही दिन यता आफ्नो फ्यानका कारण पूजा निकै तनावमा देखिएकी छिन्। सामाजिक सञ्जालमा फेसबुक, ट्विटर, इन्स्टाग्राम र एउटा स्टार कलाकारलाई उनका प्रशंसकले कुरा गर्नु खोज्नु, विभिन्न जानकारी प्राप्त गर्न खोज्नु सामान्य हो। तर आफ्नो भगवान भनेका फ्यानले नै फेक फेसबुक आइडी बनाएर गलत काम गर्न थालेपछि कलाकारको भोक निन्द्रा उड्न थालेको छ। केही दिन अगाडि नायक पल शाहको फेक फेसबुकबाट बाढी पीडितका नाममा आमोद भट्टराईले पैसा ठगी गरेको कुरा बाहिर आएको थियो। नायिका पूजा शर्मा पनि आफ्नो नाममा बनाएका फेक फेसबुक आइडीका कारण यतिबेला राम्रै तनावमा छिन्। कतै पल शाहको जस्तै आफ्नो नाममा बनेको फेक फेसबुकबाट पनि ठगी धन्दा त हुने होइन? पूजालाई अहिले यही कुराले खुब सताएको छ।
सालमा चाहिँ तपाईहरुकै साथले गर्दाखेरि चाहिँ म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछुलाई सफल गर्नुलाई सहयोग गर्नुभयो, जसमा पल शाह, पूजा शर्मा, सोभित दाई लगायत सम्पूर्ण टिमहरूको सहयोगले गर्दा नै 2074 सालको पहिलो सुपरहिट चलचित्र हुन सक्यो। र आजको दिनमा जति पनि चलचित्रहरू सुपरहिट भइरहेछ त्यसमा हामी खुसी हुनुपर्छ र 2075 साल अझै राम्रो हुन्छ होला, राम्रो हुन्छ पनि। किन भन्दाखेरि हामीले नयाँ चलचित्रहरू बनाउँदैछौँ। 2075 सालमा दुईवटा चलचित्र बनाउँदैछु र बनाउँदैछौँ हामी सम्पूर्ण टिमहरू। तपाईँहरूको साथ र सहयोग रहोस्। जसमा चाहिँ एउटा चाहिँ एमआइजिजी म यस्तो गीत गाउँछु यो सिक्वल रहनेछ भनेदेखि अर्को चाहिँ नयाँ टाइटलमा चलचित्र बन्नेछ। यो दुइटै चलचित्रको अझै राम्रोसित हामी यो भनेको मात्र भए यसमा भनेको मात्र हो र अझै राम्रो प्रोग्राम गरेर चाहिँ हामी एनाउन्समेन्ट गर्नेछौँ, जसमा चाहिँ हाम्रो पल शाह फेरि पूजा शर्मा हिरोइन त भन्नै पर्ने पूजा शर्मा अनि यसको यो दुवै चलचित्रको समीक्षकको रूपमा चाहिँ सुशील पौडेल अलरेडी हुनुहुन्छ र यो दुइटै चलचित्रमा चाहिँ हाम्रो सलोन बस्नेत पनि अभिनय गर्दै हुनुहुन्छ र यो चाहिँ पल शाह, पूजा शर्मा, सलोन बस्नेत र सुदर्शन थापाको दुईटा चलचित्र हुनेछ र तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। र सामी पेजीले चाहिँ म यस्तो गीत गाउँछुमा मैले उहाँको नाम पनि राख्न भ्याइनँ र स्क्रिप्टमा धेरै हेल्प गर्नुभएको छ र मैले उहाँसित पर्सनली सरी पनि भने र मेरो हरेक चलचित्रमा उहाँले स्क्रिप्टमा सहयोग गर्नुहुन्छ र यो चलचित्रहरूमा पनि सहयोग गर्नुहुने अपेक्षा गर्दछु। वान्स अगेन दिनेश सिटौला, दिनेश सिटौला, विजय आवाज र उत्सव रसाइली लगायत सम्पूर्ण प्रेसको साथीहरूलाई एकचोटि एमआइजीको चलचित्रलाई धेरै धेरै धन्यवाद।
दुइटै फिल्ममा चाहिँ पूजाजी, पलजी र सलोनजी हो कि म यस्तो गीत गाउँछु सिक्वलमा हो?
म यस्तो गीत गाउँछुको हामी दुइटैको स्क्रिप्टिङमा छ, सायद सम्भवतः दुइटै चलचित्रमा
म यस्तो गीत गाउँछु टु चाहिँ कन्फर्म हो। पहिला कुन भन्छ?
दुइटैको स्क्रिप्ट भइरहेछ। यो एउटा चलचित्र फिनिस भएर एक महिनाको ग्यापमा अर्को चलचित्र सुरु हुन्छ, जुन पनि भन्न सक्छ।
जुन पनि भन्न सक्छ,
दुइटैमा तिनजना आर्टिस्ट हुने भएछ।
दुईजना तिनजना।
लास्टमा दामी
त्यो चलचित्रमा बोकाको रोल चाहिँ हुने छैन।
सलोनजी ल चारजनालाई सँगै बसाइदिनुहुन्छ।
प्रेम गीत अगाडि दर्शकमाझ क्लिक हुन नसकेकी नायिका पूजा शर्मा अहिलेको सर्वाधिक चर्चित नायिका हुन्। प्रेम गीतले नसोचेको सफलताको सिँढी चढाएपछि पछिल्लो समय पूजाको फ्यान फलोइङ गजबको देख्न सकिन्छ। चुलबुले नायिकाको रूपमा चिनिएकी पूजा अभिनीत तथा निर्मित फिल्म म यस्तो गीत गाउँछु यसै वर्ष प्रदर्शनमा आएको थियो। अभिनयसँगै फिल्म निर्माणमा पनि सफलता हासिल गरेकी पूजा चाँडै म यस्तो गीत गाउँछु 2 को काममा व्यस्त हुँदैछिन्। तर केही दिन यता आफ्नो फ्यानका कारण पूजा निकै तनावमा देखिएकी छिन्। सामाजिक सञ्जालमा फेसबुक, ट्विटर, इन्स्टाग्राम र एउटा स्टार कलाकारलाई उनका प्रशंसकले कुरा गर्नु खोज्नु, विभिन्न जानकारी प्राप्त गर्न खोज्नु सामान्य हो। तर आफ्नो भगवान भनिएका फ्यानले नै फेक फेसबुक आइडी बनाएर गलत काम गर्न थालेपछि कलाकारको भोक निन्द्रा उड्न थालेको छ। केही दिन अगाडि नायक पल शाहको फेक फेसबुकबाट बाढी पीडितका नाममा आमोद भट्टराईले पैसा ठगी गरेको कुरा बाहिर आएको थियो। नायिका पूजा शर्मा पनि आफ्नो नाममा बनाएका फेक फेसबुक आइडीका कारण यति बेला राम्रै तनावमा छिन्। कतै पल शाहको जस्तै आफ्नो नाममा बनेको फेक फेसबुकबाट पनि ठगी धन्दा त हुने होइन? पूजालाई अहिले यही कुराले खुब सताएको छ।
सालमा चाहिँ तपाईँहरूकै साथले गर्दाखेरि चाहिँ म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछुलाई सफल बनाउनलाई सहयोग गर्नुभयो, जसमा पल शाह, पूजा शर्मा, सोभित दाई लगायत सम्पूर्ण टिमहरूको सहयोगले गर्दा नै 2074 सालको पहिलो सुपरहिट चलचित्र हुन सक्यो। र आजको दिनमा जति पनि चलचित्रहरू सुपरहिट भइरहेछ त्यसमा हामी खुसी हुनुपर्छ र 2075 साल अझै राम्रो हुन्छ होला, राम्रो हुन्छ पनि। किन भन्दाखेरि हामीले नयाँ चलचित्रहरू बनाउँदैछौँ। 2075 सालमा दुईवटा चलचित्र बनाउँदैछु र बनाउँदैछौँ हामी सम्पूर्ण टिमहरू। तपाईँहरूको साथ र सहयोग रहोस्। जसमा चाहिँ एउटा चाहिँ एमआइजिजी म यस्तो गीत गाउँछु कि सिक्वल रहनेछ भनेदेखि अर्को चाहिँ नयाँ टाइटलमा चलचित्र बन्नेछ। यो दुइटै चलचित्रको अझै राम्रोसित हामी यो भनेको मात्र भयो, यसमा भनेको मात्र हो र अझै राम्रो प्रोग्राम गरेर चाहिँ हामी एनाउन्समेन्ट गर्नेछौँ, जसमा चाहिँ हाम्रो पल शाह फेरि पूजा शर्मा हिरोइन त भन्ने पूजा शर्मा अनि यसको यो दुवै चलचित्रको समीक्षकको रूपमा चाहिँ सुशील पौडेल अलरेडी हुनुहुन्छ। र यो दुइटै चलचित्रमा चाहिँ हाम्रो सलोन बस्नेत पनि अभिनय गर्दै हुनुहुन्छ र यो चाहिँ पल शाह, पूजा शर्मा, सलोन बस्नेत र सुदर्शन थापाको दुईवटा चलचित्र हुनेछ र तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। र सामी पेजीले चाहिँ म यस्तो गीत गाउँछुमा मैले उहाँको नाम पनि राख्न भ्याइनँ र स्क्रिप्टमा धेरै हेल्प गर्नुभएको छ र मैले उहाँसित पर्सनली सरी पनि भने र मेरो हरेक चलचित्रमा उहाँले स्क्रिप्टमा सहयोग गर्नुहुन्छ र यो चलचित्रहरूमा पनि सहयोग गर्नु भन्ने अपेक्षा गर्दछु। वान्स अगेन दिनेश सिटौला, दिनेश सिटौला, विजय आवाज र उत्सव रसाइली लगायत सम्पूर्ण प्रेसको साथीहरूलाई एमआइजीको चलचित्रलाई धेरै धेरै धन्यवाद।
दुइटै फिल्ममा चाहिँ पूजाजी, पलजी र सलोनजी हो कि म यस्तो गीत गाउँछु सिक्वलमा हो?
म यस्तो गीत गाउँछुको हामी दुइटैको स्क्रिप्टिङमा छ, सायद सम्भवतः दुइटै चलचित्रमा
म यस्तो गीत गाउँछु टु चाहिँ कन्फर्म हो। पहिला कुन भन्छ?
दुइटैको स्क्रिप्ट भइरहेछ। यो एउटा चलचित्र फिनिस भएर एक महिनाको ग्यापमा अर्को चलचित्र सुरु हुन्छ, जुन पनि भन्न सक्छ।
जुन पनि भन्न सक्छ,
दुइटैमा तिनजना आर्टिस्ट हुने भएपछि आफ्नो दामी
दुईजना तिनजना।
त्यो चलचित्रमा बोकाको रोल चाहिँ हुने छैन।
फोटो ल्याउनु अब यहाँ पलजी, सुदर्शनजी, सलोनजी, ल चारजनालाई सँगै बसेर ल्याउँछ।